Do you know what is depreciation? Depreciation भनेको के हो थाहा छ तपाईँलाई? डेप्रिसिएसन सबैतिर सुनिरहनु भयो होला, तर के हो यो डेप्रिसिएसनको एक्ज्याक्ट मिनिङ थाहा छ? डेप्रिसिएसन भनेको that is the loss of the organization, loss for the organization. एउटा बिजनेसको लागि, एउटा अर्गनाइजेसनको लागि के हो? लस हो। अब केलाई डेप्रिसिएसन भन्ने भन्दाखेरि, जस्तै मानौँ मैले कुनै एउटा सम्पत्ति किनेँ, कुनै एउटा फर्निचर किनेँ या मेसिनरी किनेँ र किन्दाखेरि त्यसको प्राइस 3 लाख छ, 3 लाखमा किनेको छ र 2 वर्षपछि पनि त्यसको प्राइस 3 लाख नै बाँकी रहिरहन्छ र त्यसको प्राइस त घट्छ नि। किन प्राइस घटेको? किन प्राइस घटेको भने त्यो मेसिनरीलाई या त्यो फर्निचरलाई हामीले कन्टिन्युसली युज गर्दै जाँदा त्यो पुरानो हुन्छ, आउटडेटेड हुन्छ, त्यो फुट्ने हुन्छ या टुक्रा पर्ने या त्यसको केही पार्टहरू चाहिँ काम नलाग्ने हुन्छ, बिग्रिँदै जान्छ। हो, त्यो रिजनले गर्दा त्यसको भ्यालु घटेर अहिले मानौँ 3 लाखमा किनेको मेसिनरी या फर्निचर अहिले चाहिँ 2,50,000 भ्यालु छ भने 50,000 कहाँ गयो त? That 50,000, that is the depreciation of that assets. त्यो एसेट्सको, त्यो फर्निचरको या त्यो मेसिनरीको के हो? डेप्रिसिएसन हो। Depreciation is the loss of the organization, एउटा बिजनेस अर्गनाइजेसनको लस हो। So it should be recorded in debit side of trial balance. Trial ब्यालेन्सको debit साइडमा राख्नुपर्छ या रुल्स अफ डेबिट एन्ड क्रेडिट हेर्नुहुन्छ भने पनि नोमिनल अकाउन्टको रुल्सको बेसमा all the expenses and losses should be debited. सबै एक्सपेन्सेस र लसेसलाई डेबिट गर्नुपर्छ। So depreciation should be debited, depreciation account debit भनेर हामीले जर्नल बनाउनु पऱ्यो भने डेप्रिसिएसन अकाउन्ट डेबिट साइडमा राख्छौँ भने अब क्रेडिट साइडमा कुन एसेट्सको डेप्रिसिएसन भएको छ त्यसलाई, त्यो एसेट्सलाई क्रेडिट साइडमा राख्छौँ। जस्तै फर्निचरको डेप्रिसिएसन भएको छ भने टु फर्निचर अकाउन्ट, मेसिनरीको डेप्रिसिएसन भएको छ भने टु मेसिनरी अकाउन्ट। डेप्रिसिएसनलाई के गर्छौँ हामी? डेबिट साइडमा राख्छौँ। डेप्रिसिएसन के हो? एक्सपेन्सेस, सरी एक्सपेन्सेस लस हो, लस अफ the organisation. हस्, thank you.